साथीहरू, म आफै एउटा सहकारी पीडित हो। आज यो भिडियो चाहिँ म किन बनाउन गइरहेको छु भन्दाखेरि चाहिँ मेरै आफ्नो जीवनमा घटेको सत्य तथ्य घटनालाई लिएर चाहिँ यो भिडियो बनाउन गइरहेको छु। जति पनि यो सहकारी पीडित र पीडक छन् यिनीहरूको चाहिँ अहिले चाहिँ गलत बुझाइ भइरहेको छ र त्यस विषयमा चाहिँ मेरै आफ्नै जीवनमा घटेको सत्य तथ्य घटनालाई लिएर चाहिँ यो भिडियो बनाउन गइरहेको छु। तपाईँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला है त। साथीहरू, म चाहिँ सहकारीको चाहिँ मुद्दा दर्ता गर्नको लागि चाहिँ सहकारी विभाग गएको थिएँ र त्यहाँ चाहिँ हामी ग्रुपै गएका थियौँ र त्यहाँ सहकारीमा चाहिँ मुद्दा दर्ता चाहिँ भयो। तर त्यहाँबाट चाहिँ उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ त्यहाँबाट जति पनि मुद्दा दर्ता गर्नुभएको छ र माथि मन्त्रालयमा चाहिँ पठाउनुहुन्छ, मन्त्रालयबाट चाहिँ जुन यो रविको केससँग जोडिएकाहरूलाई चाहिँ एक्सेप्ट गर्ने र जति पनि अरू सहकारीहरू छन् नि तिनीहरूलाई चाहिँ फाइलहरू चाहिँ फेरि फिर्ता पठाएको उहाँहरूले भन्नुभयो। एकताली चाहिँ उहाँहरूले पठाउनु भएको अरे र त्यो फाइलहरू चाहिँ फेरि रिटर्न आएको उहाँहरूले भन्नुभएको थियो। म सहकारी विभागको उहाँ व्यक्तिको नाम लिएर भन्न चाहन्न किनकि उहाँको जागिर फेरि धरापमा पर्न सक्छ। तर उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अहिले भएको कुरा चाहिँ स्पष्ट के भन्नुभयो भन्दाखेरि चाहिँ हामीले चाहिँ एकताली चाहिँ जति पनि त्यहाँ भएका मुद्दा दर्ता भएकाहरू चाहिँ माथि मन्त्रालयमा पठायौँ, तर अरू केस बाहेक रविहरूको अरू केस बाहेकको चाहिँ फाइलहरू चाहिँ एकताली चाहिँ फेरि फिर्ता आयो र उहाँले के भन्नुभयो भने फेरि अर्कोचोटि हामीले पठाएका छौँ, अब लाग्छ उहाँहरूले चाहिँ फाइल सायद फिर्ता हुँदैन कि भन्ने उहाँहरूको मनसाय रहेको थियो। अनि उहाँले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ जुन हाम्रो यो सहकारी चलाउने मान्छे र माथि मन्त्रालयका मान्छेहरू चाहिँ सरकारमा रहेका मान्छेहरू चाहिँ आफन्त र आफ्नै भएका हुनाले चाहिँ उनीहरू चाहिँ आफ्नै गुटका भएका हुनाले चाहिँ उहाँहरूको चाहिँ फाइलै चलाएको छैन र फाइलहरू चाहिँ फिर्ता आइरहेको छ उहाँले भन्नुभयो। जति पनि मुद्दा दर्ता भएर चाहिँ थुप्रै बसेका छन् उहाँहरूले भन्नुभयो। साथीहरू, मन्त्रालयबाट चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ आफ्नालाई काखा र पराईलाई चाहिँ पाखा गर्ने काम भइरहेको छ। जति पनि सरकार पक्षमा रहेका व्यक्तिहरूको फाइल जान्छ तिनीहरू चाहिँ फेरि रिटर्न भएर सहकारी विभागमा आइरहेछ भने चाहिँ जति पनि अब प्रतिपक्ष अथवा सरकारसँग पहुँच्नु भएका व्यक्तिहरूको चाहिँ फाइल हेर्ने काम भइरहेको छ। र त्यस्तै सहकारी विभागका कर्मचारीको भनाइअनुसार हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ रवि लामिछाने जति पनि अहिले यो केसमा सहकारीमा चाहिँ रवि लामिछाने भन्दै रवि लामिछाने नै हो जसरी चाहिँ रविकै मात्र पछि लागिरहेका छन्, यो चाहिँ सत्य होइन। र वास्तवमा चाहिँ के हो भन्दाखेरि चाहिँ रवि लामिछानेले चाहिँ सहकारीबाट चाहिँ आफै संलग्नता, प्रत्यक्ष संलग्नता भएर चाहिँ पैसा लिएका छैनन् र कुनै पनि सहकारीको चाहिँ उनले पैसा हिनामिना गरेका छैनन्। गोर्खा मिडियाको हकमा उहाँको चलाउनको हिसाबले केही देखिएला, तर योभन्दा ठुलो रविको केसमा करोडौँको आएको छ भन्दाखेरि अर्ब खर्बका चाहिँ जति पनि अरू सहकारीहरू छन् यिनीहरूलाई चाहिँ ओझेलमा पारेर चाहिँ जम्मै सहकारी ठग्ने चाहिँ देशको चाहिँ रवि रवि हो भने जसरी चाहिँ देशको सबै सहकारीहरू चाहिँ लुट्ने ठग्ने चाहिँ एउटा व्यक्ति रवि हो भने जसरी चाहिँ सहकारी पीडितहरूको माइन्डलाई चाहिँ डाइभर्ट गर्ने काम भइरहेको छ। र जति पनि एउटा व्यक्तिको पछि चाहिँ राज्य संयन्त्र लागेको छ, यो चाहिँ एउटा चाहिँ सहकारी पीडितहरूको माइन्डलाई चाहिँ डाइभर्ट गर्ने काम मात्रै भइरहेको छ। र यसरी चाहिँ लाग्दाखेरि चाहिँ एउटा राज्य संयन्त्र यसरी लाग्दाखेरि चाहिँ हजारौँ सहकारीहरू चाहिँ पैसा ठगेर भागेका छन् र उनीहरूले चाहिँ अर्ब खर्बका चाहिँ सहकारी पीडितहरूको चाहिँ पैसा खाएर चाहिँ भागेका छन्। उनीहरूको केस चाहिँ अहिलेसम्म मन्त्रालयले दर्ता समेत गर्न मानेको छैन र कुनै कानुनी प्रक्रिया चलाएको छैन। यसरी हेर्दाखेरि चाहिँ एउटा व्यक्ति केन्द्रित लागेर चाहिँ सहकारी पीडितहरूको चाहिँ माइन्डलाई चाहिँ डाइभर्ट गरेर चाहिँ सबै यो देशको चाहिँ सहकारी लुट्ने चाहिँ रवि मात्रै हो र भनेर जसरी लागेको छ। यसरी गर्दाखेरि चाहिँ एउटा व्यक्ति केन्द्रित भएर राज्य संयन्त्र लाग्दाखेरि चाहिँ हजारौँ सहकारीहरूले चाहिँ लुट्ने सहकारीहरूले चाहिँ उन्मुक्ति पाउने हुन्छन् र भएका छन् भन्ने उहाँहरूको भनाइरहेको थियो। ल हेर्नु साथीहरू, यसरी सरकारी मान्छे अथवा सहकारी विभागका मान्छेहरूले नि यसो भन्छन् भने थिए, उहाँहरूको भनाइ के रहेको थियो भन्दाखेरि तपाईँहरू जति पनि सहकारी पीडितका मान्छेहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ सबै एकै ठाउँमा आउनु पर्यो र सरकारलाई चाहिँ अरू पनि सहकारीहरू छन् र जसले चाहिँ लाखौँ करोडौँ होइन कि अर्ब खर्बका पैसाहरू चाहिँ अपचलन गरेका छन्, यिनीहरूको चाहिँ फाइल किन नखोलेको भन्ने चाहिँ सरकारको चाहिँ ढोका ढकढकाउनु पर्यो र सरकारलाई चाहिँ अरू सहकारीहरू पनि छन् र उनीहरूको पनि चाहिँ फाइल खोल्नु पर्यो भनेर चाहिँ सरकारलाई दबाब दिइरहनु पर्यो र तपाईँहरू सबै जति सहकारी पीडितहरू हुनुहुन्छ सबै एकै ठाउँमा आउनु पर्यो र सरकारलाई चाहिँ दबाब दिइराख्नु पर्यो। सरकारलाई चाहिँ दबाब दिएर चाहिँ अरू सहकारीहरू पनि छन्, अर्ब खर्बका खाएका सहकारीहरूको पनि फाइल खोल्नलाई चाहिँ सरकारलाई चाहिँ एकै ठाउँमा आएर चाहिँ तपाईँहरूले दबाब दिएको खण्डमा चाहिँ अरू सबै सहकारीहरूले देशभरका सहकारी पीडितहरूले चाहिँ न्याय पाउन सक्छन् भन्ने उहाँहरूको भनाइरहेको थियो। त्यसैले म पनि भन्न चाहन्छु तपाईँहरू हामी सबै एकै ठाउँमा आउँ र सरकार विरुद्ध चाहिँ यो सहकारीको चाहिँ पैसा सबैले न्याय पाउनको लागि चाहिँ एकजुट भएर चाहिँ सरकारलाई चाहिँ दबाब दियो भन्ने चाहन्छु र सबैहरूले चाहिँ दबाब दिएको खण्डमा चाहिँ आउन सक्छ, नत्र भने चाहिँ तपाईँहरू राज्य संयन्त्र चाहिँ एउटा व्यक्ति केन्द्रित लागेको छ र यसरी लाग्दाखेरि चाहिँ हजारौँ सहकारीहरू चाहिँ ले चाहिँ उन्मुक्ति पाउन छन् र जति पनि गरिबका पैसाहरू छन् सहकारीमा रहेका उनीहरूको पैसा चाहिँ फस्ने हुन्छ। त्यसैले गर्दा सबै सहकारी पीडितहरू चाहिँ एकजुट भएर चाहिँ सरकारलाई चाहिँ दबाब दिइरहनुपर्छ र दबाब दिनुपर्छ भन्ने मलाई लाग्छ। र उहाँहरूको सहकारी विभागका मान्छेहरूको पनि भनाइ यही रहेको थियो। सरकारी कर्मचारी अथवा सहकारी विभागका कर्मचारीहरूले भन्नुभएको सत्य तथ्य कुरा चाहिँ मैले भनेको छु र यो भिडियो चाहिँ मैले किन बनाएर भने भन्दाखेरि चाहिँ जति पनि सहकारी पीडितहरू छन् र छन्, म पनि छु र हामीले सबैले चाहिँ गलत बुझिरहेका छौँ र वास्तविक कुरा चाहिँ सबै सहकारी पीडितहरूले चाहिँ थाहा पाउनु पर्यो र बुझ्नु पर्यो भन्ने हेतुले चाहिँ यो भिडियो बनाएको हुँ। यो भिडियो चाहिँ सबै सहकारी पीडितहरूसँग चाहिँ पुगोस् र सबै सहकारी पीडितहरूले चाहिँ वास्तविक कुरा चाहिँ के रहेछ भन्ने कुरा चाहिँ थाहा पाउन् भन्ने हेतुले चाहिँ यो भिडियो बनाएको हुँ मैले। त्यसैले साथीहरू यो भिडियो चाहिँ प्रत्येक सहकारी पीडितहरूलाई चाहिँ सेयर गरिदिनु होला र यो भिडियो चाहिँ म चाहन्छु कि सरकारी मन्त्रालयसम्म पुगोस् र सरकारले चाहिँ आफ्नालाई काखा पराईलाई चाहिँ पाखा गर्ने काम नगरोस् र सबै सहकारीहरूलाई चाहिँ समान रूपले हेरोस् र एउटा व्यक्ति केन्द्रित भएर चाहिँ राज्य संयन्त्र नलागोस् र सबै सहकारी पीडितहरू छन् देशमा जति पनि सहकारी पीडितहरू हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ न्याय दियोस् भन्ने चाहन्छु। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको पनि छैन र म राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता पनि होइन। मैले यो भिडियो चाहिँ किन बनाएको हुँ भन्दाखेरि चाहिँ म आफै एउटा सहकारी पीडित हुँ र जसरी राज्य संयन्त्र नै एउटा व्यक्तिलाई केन्द्रित भएर लागेको छ र यसरी लाग्दाखेरि चाहिँ हजारौँ सहकारी पीडकहरू छन्, उनीहरूले चाहिँ उन्मुक्ति पाउने बाटो भइरहेको छ जुन एउटा व्यक्तिलाई चाहिँ लागेको छ र व्यक्तिलाई चाहिँ संसदीय छानबिन समितिले पनि भनिसकेको छ कि प्रत्यक्ष चाहिँ सहकारीको पैसा हिनामा गर्नेमा चाहिँ संलग्नता छैन र अहिलेसम्म कुनै प्रमाण भेटेको छैन र उसलाई चाहिँ विभिन्न ठाउँ घुमाउने यताउति गरेर चाहिँ जनताको चाहिँ सहकारी पीडितहरूको चाहिँ माइन्ड चाहिँ डाइभर्ट गर्ने काम मात्र भइरहेको छ अहिलेसम्म चाहिँ। र यसरी गर्दाखेरि चाहिँ हजारौँ लाखौँ सहकारी पीडितहरूले चाहिँ न्याय नपाउने हुन्छ र यस्तो हुँदैछ भनेर चाहिँ यो भिडियो चाहिँ सबै सहकारी पीडितहरूले चाहिँ थाहा पाउनु भन्ने हिसाबले यो भिडियो बनाएको हुँ। यो भिडियो सबैलाई सेयर गरिदिनु होला। हस् त, धन्यवाद।